एफेसी 6:4 पद फेरि पनि हेरौँ। एफेसी 6:4 जहाँ लेखिएको छ, अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। एफेसी 6:4 चाहिँ विशेष गरी बुबाहरूलाई छोराछोरीहरूको पालन पोषण गर्नलाई परमेश्वरले भन्नुभएको छ। उनीहरूलाई खुवाउने, उनीहरूलाई हुर्काउने, उनीहरूलाई पाकोपनमा डोर्याउने, गोठालो गर्ने जिम्मेवारी चाहिँ बुबाहरूको हो। अनि कसरी गर्ने, यहाँ तीनवटा कुराहरू उहाँले बताउनु भएको छ। एउटा चाहिँ यसरी नगर भन्नुभएको छ, दुईटा चाहिँ यसरी गर भन्नुभएको छ। कसरी गर्नु हुँदैन, उनीहरूलाई रिस उठाउनु हुँदैन। अर्थात् रिस उठाउनु भनेको ती व्यवहारहरू, ती कार्यहरू जसले छोराछोरीहरूलाई निराश बनाउँछ। रिस नउठाऊ, नत्र उनीहरू निराश होलान्। कसरी गर्ने? उनीहरूलाई पहिलो अनुशासन गर्नुपर्छ, प्रभुको अनुशासन। दोस्रो, उनीहरूलाई प्रभुको चेतावनी दिनुपर्छ। यसरी हो उनीहरूलाई पालन पोषण गर्ने। त्यसरी हामी चाहिँ यो तीनटा तरिकाहरू छन् उनीहरूलाई पालन पोषण गर्ने। पहिलो हामी हेर्दैछौँ, उनीहरूलाई रिस उठाउनु हुँदैन। तीनवटा कुराहरू हामीले हेऱ्यौँ कि कस्तो व्यवहारले उनीहरूलाई रिस उठाइदिन्छ, कस्तो व्यवहारले उनीहरूलाई निराश बनाइदिन्छ। अवास्तविक अपेक्षा राख्नाले, पक्षपातपूर्ण तुलना गर्नाले, अनि अर्को चाहिँ अनियन्त्रित क्रोधसहित व्यवहार गर्नाले। चौथो आज हामी हेर्दैछौँ कपटपूर्ण जीवन जिउनाले। कपटपूर्ण जीवन जिउनाले। त्यसैले हामी हितोपदेशको पुस्तक 23 अध्यायमा हामी जाउँ। कपटपूर्ण भन्नाले बाहिर अर्कै छ, भित्र अर्कै छ। हितोपदेश 23 अध्यायको 26 पदमा यहाँ चाहिँ बुबाले आफ्नो छोरासँग यसरी बोल्नु भएको हामी देख्छौँ। भन्ने हो भने परमेश्वर जो हाम्रो बुबा हुनुहुन्छ, हामी जो उहाँका सन्तान हौँ, हामीसँग यसरी बोल्दै हुनुहुन्छ। हितोपदेश 23:26 यसरी लेखेको हामी देख्छौँ, हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्। त्यसरी पहिलो भागमा चाहिँ यहाँ भनेको छ, तिम्रो हृदय देऊ, तिम्रो हृदय देऊ मलाई। तिम्रो हृदय भन्नाले तिम्रो पूर्ण व्यक्तित्व मतर्फ होस्, बुबातर्फ होस्। म तिमीलाई चाहन्छु, म तिमीलाई नै चाहन्छु। तर यो हृदय नजिक हुनको लागि चाहिँ एउटा बुबाले, यो बुबा चाहिँ कुन कुरामा होसियार छ भने, यदि म मेरो छोराको हृदय चाहन्छु र जित्न चाहन्छु भने उसको आँखाले जुन देख्छन् मेरो जीवन, मेरा चालहरू, त्यो चाहिँ पछ्याउन योग्यको होस्। अर्थात् बुबाहरूको परमेश्वरसँगको हिँडाइ, बुबाहरूको चालचलन पछ्याउने योग्य छ भने हृदय जित्न सकिन्छ। त्यसैले त्यहाँ कपटपूर्ण जीवनले हृदय जित्न सकिँदैन। जे भन्नुहुन्छ छोराहरूलाई, छोरीहरूलाई, तपाईँ त्यही गरेको हुनुपर्छ। अनि हामीले गएको पालि पनि हेरेका थियौँ कि यो जवान तिमोथी कुनै एउटा समयमा गएर परमेश्वरको सेवक हुनलाई आफ्नो जीवन सुम्पिदिएको व्यक्ति हो। अनि पावलको सहकर्मी हुन, पावलको साथमा परमेश्वरको काम गर्न आफ्नो जीवन दिएका व्यक्ति हुन् यी जवान तिमोथी। अनि त्यसको एउटा बलियो कारण चाहिँ के थियो भने तिमोथीको आमा, तिमोथीको बजैको विश्वास चाहिँ कस्तो थियो? निष्कपट थियो। कहाँ? आफ्नो घरभित्र। कसको सामु? यो जवान तिमोथीको सामु। यो जवान तिमोथीको आँखाले आफ्नो आमा र बज्यूको चालहरू हेर्न सक्थ्यो, पछ्याउन सक्थ्यो। तर त्यहाँ छोराछोरीहरूलाई भन्ने जीवन एउटा छ, तर छोराछोरीहरूको अगाडि जिउने जीवन अर्को छ भने तपाईँको आज्ञाहरूले उनीहरूलाई निराश बनाउँछ, तपाईँको आज्ञाहरूले उनीहरूलाई रिस उठाउँछ। किनभने कपटले चाहिँ उनीहरूलाई उत्साह दिँदैन, निरुत्साहित बनाउँछ, उनीहरूलाई विद्रोही पनि बनाउँछ। जस्तै बुबा आमाले छोराछोरीहरूलाई आपसमा झगडा नगर भनेर भन्नुहुन्छ, राम्रो हो। दाजुभाइ, दिदीबहिनी, दिदीभाइ जो छ परिवारमा, तिमीहरू आपसमा झगडा गर्नु हुँदैन भनेर भन्नुहुन्छ, राम्रो हो। तर उनीहरूले देख्छन् कि बुबा आमा नै आपसमा झगडा गरिरहनु भएको छ, त्यो त कपट हो। यदि छोराछोरीहरू आपसमा विवाद नगरेको चाहनुहुन्छ भने पति र पत्नी उनीहरूको आँखाको सामु विवाद गरिरहेको हुनुहुँदैन। यदि पति र पत्नीको बिचमा कुनै अमेल छ, कुनै कुरा मिलाउनु पर्ने छ, मतभेद हुन सक्छ, छोराछोरीहरूको अगाडि नगर्नुहोस्, त्यो तपाईँले छुट्टै गर्नुपर्छ। उनीहरूले के देख्नुपर्छ भने तपाईँहरूको बिचमा प्रेमको अभ्यास देख्नुपर्छ। झगडा होइन, भित्र गएर पनि झगडा गर्ने त होइन, तर आपसमा कुरा मिलाउने हो त्यो प्रेममा। अनि छोराछोरीले त्यो देख्नुपर्छ, उनीहरूले देख्नुपर्छ, हो यहाँ कुरा मिलेको छैन, कमजोर हुनुहुन्छ बुबाआमाहरू, तर हो उहाँहरू एकअर्कालाई प्रेम गर्नुहुन्छ। अनि बल्ल जब तपाईँ बाहिर आउनुहुन्छ र भन्नुहुन्छ छोराछोरी झगडा नगर है, त्यसले उनीहरूलाई उत्साह दिन्छ। तपाईँले छोराछोरीलाई सिकाउनु होला, ठुला बडाहरूसँग आदर गरेर बोल्नुपर्छ, ठिक हो, राम्रो शिक्षा हो, तर तपाईँ आफै नै अरू व्यक्तिहरूप्रति आदरको भाव उनीहरूले देख्नुपर्छ। छोराछोरीलाई भन्नु होला कुरा काट्नु हुँदैन कसैको पनि, तर तपाईँ आफै नै छोराछोरीहरूको अगाडि कुरा काट्नुहुन्छ भने कुनै छिमेकीको, मण्डलीको कुनै सदस्यको, अगुवाहरूको, उनीहरू निराश हुन्छन्। हामीलाई चाहिँ यस्तो भन्नुहुन्छ, आफू चाहिँ यस्तो गर्नुहुन्छ भन्छन् उनीहरूले। उनीहरू नचिच्याएको चाहनुहुन्छ भने तपाईँ घरमा चिच्याउनु हुँदैन, कराउनु हुँदैन। के हुन्छ भने त्यहाँ मेरो बुबा आमाको जीवन चाहिँ भनेको जस्तो छैन, वास्तवमा त्यहाँ धेरै तलमाथि भइरहेछ, धेरै समस्याहरू छ। अनि त्यस्तो खालको व्यक्तिले सिकाएको न बाहिर लिन सक्छ न घरमा लिन सक्छ। त्यसैले परमेश्वरले सिकाउने व्यक्तिहरूको मापदण्ड निकै उच्च राख्नु भएको छ मण्डलीमा अगुवाहरूको पनि। उनीहरूको सामाजिक जीवन, उनीहरूको व्यक्तिगत जीवन, उनीहरूको पारिवारिक जीवन, शिक्षाको जीवन, सबै कुरा उहाँले छुनु भएको छ। यदि कुनै व्यक्ति अध्यक्ष हुने हो भने उसको चाहिँ सामाजिक जीवन यस्तो हुनुपर्छ, पारिवारिक यस्तो हुनुपर्छ, व्यक्तिगत यस्तो हुनुपर्छ, अनि शिक्षाको यस्तो हुनुपर्छ। अनि बल्ल त्यो व्यक्ति जब उभिन्छ र सिकाउँछ, व्यक्तिले लिन सक्छन्। भनेको झन् घरभित्र त्यो सत्य हुँदैन र? पावलले यसरी भन्न सक्थे पहिलो कोरिन्थी 11:1 कोरिन्थीका विश्वासीहरूलाई। त्यसैले यहाँ छोराछोरीहरूको तालिम त वास्तवमा सुरुमा त बुबाआमाहरू पो तालिम पाउनु पर्ने रहेछ है, देख्दै हुनुहुन्छ है। उनीहरूलाई सिकाउनुभन्दा अगाडि बुबाआमाहरू पो यो कुरामा सिकेको, जिएको हुनुपर्ने रहेछ। पहिलो कोरिन्थी 11 अध्यायको 1 पद, पावलले कोरिन्थीहरूलाई यसरी भनेका छन्, जसरी म ख्रीष्टको देखासिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो के गर्ने हो? देखासिकी गर्ने हो। पावलले भन्न सक्थे मैले जे गर्छु त्यो गर। पावलले भन्न सक्थे म जस्तो जिउन सक्छु, तिमीहरू जिउ, मेरो देखासिकी गर। पावलले मलाई नहेर, म कमजोर मान्छे छु त्यसरी भनेनन्। भन्न पनि सुहाउँदो हुन्थ्यो होला एउटा मान्छे भएको हिसाबले, होइन। तर पावलले भन्दैछन् म चाहिँ ख्रीष्टको देखासिकी गर्छु अनि तिमीहरूले मेरो देखासिकी गर। अब हाम्रो छोराछोरीहरूले ख्रीष्टलाई देख्ने दुईटा तरिका हुनुपर्छ। एउटा चाहिँ परमेश्वरको वचनमा हो, यहाँ प्रभु येशू ख्रीष्टलाई देखाइएको छ। प्रभु येशू ख्रीष्टको कुनै पनि मूर्ति हामी पाउँदैनौँ, शालिग हामी पाउँदैनौँ, आकृति कतै बनाएको हामी देख्दैनौँ। जब जुन बेला प्रभु येशू संसारमा हुनुहुन्थ्यो त्यो बेला यसरी शालिगहरू, आकृतिहरू बनाउने चलन थियो। जस्तै उनीहरूले सोधे प्रभु येशूलाई, हामी सिजरलाई कर तिरौँ कि नतिरौँ? प्रभु येशूले के भन्नुभयो? एउटा सिक्का ल्याऊ। सिक्का देखाउनु भयो र भन्नुभयो यहाँ चाहिँ कसको तस्बिर छ? सिजरको। अर्थात् त्यहाँ सिजरको अनुहार कुद्न सकिन्थ्यो सिक्कामा समेत। प्रभु येशूको पनि कुद्न सकिन्थ्यो, तर परमेश्वरले त्यसरी उहाँको पुत्रको चेहरा कतै पनि एउटा शालिगको रूपमा बनाउनु भएको छैन, किनभने उहाँलाई देखाउने चाहिँ कुनै शालिगमा होइन, उहाँलाई देखाइएको बाइबलमा हो।
यहाँ हो हाम्रो छोराछोरीले प्रभु येशूलाई देख्ने। अनि दोस्रो प्रभु येशूलाई देख्ने ठाउँ भनेको चाहिँ उनीहरूको बुबा र आमामा हो। हिजो पनि अलिकति हामीले यो विषय छोएको थियौँ कि परमेश्वर कस्तो हुनुहुन्छ त्यो सिक्ने भनेको चाहिँ मेरो बुबा कस्तो हुनुहुन्छ भन्ने ठाउँबाट हो। त्यसैले पावलले यही भने, ख्रीष्टलाई त देख्न सक्दैन आँखाले, मलाई हेर, मलाई देखासेखी गर, किनभने म चाहिँ ख्रीष्टको देखासेखी गर्छु, मैले उहाँलाई देखेको छु। आज हाम्रो छोराछोरीले कहाँ देख्ने ख्रीष्टलाई? तपाईँमा। त्यसैले आफ्नो बुबा र आमालाई छोराछोरीले पछ्याउन सक्छन् कि त खराबी गर्न कि असल गर्न। तर यदि उनीहरू साँच्चै धार्मिकतामा पछ्याउने हो भने बुबा आमाहरू धार्मिकतामा जिउनुपर्छ। शब्दहरू, बुवा आमाको जीवनहरू, बुवा आमाको चालहरू, उहाँले गर्नुभएको निर्णयहरू, बुवा आमाको अनुशासनहरू, यो सबै चाहिँ छोराछोरीहरूको भरोसा जित्नुपर्छ अनि छोराछोरीहरूले त्यसलाई स्वीकार्नुपर्छ, यो ठिक छ मैले पछ्याउनलाई। नत्र भने तपाईँ सार्वजनिकमा अर्कै व्यक्ति हुनुहुन्छ, घरभित्र अर्कै व्यक्ति हुनुहुन्छ भने तपाईँको आज्ञाहरू छोराछोरीहरूलाई अर्थपूर्ण हुँदैन। अनि तपाईँ माग गर्नुहुन्छ भने उनीहरू निराश हुन्छन्, रिस उठ्छ उनीहरूलाई। पाँचौँ कुरा, कस्तो कुराले छोराछोरीहरूलाई रिस उठाउँछ, कस्तो कुराले छोराछोरीहरूलाई निराश बनाउँछ? पाँचौँ हो, यसलाई यसरी नाम दिन चाहन्छु, मौनताको ताडना। मौनताको ताडना। मौनताको ताडना भने बुझ्नुहुन्छ हुँदैन? मौन भनेको बुझ्नुहुन्छ? चुप लाग्नु, केही नबोल्नु। ताडना भनेको सजाय दिनु, अर्थात् कट्टी गरे जस्तै, म केही पनि बोल्दिनँ, म बोल्दिनँ, मलाई यदि रिस उठेको छ म बोल्दिनँ, ऊ आफैले बुझोस्, ऊ आफै आओस्, म केही पनि भन्दिनँ। त्यस्तो खालको व्यवहार गर्नुभएको छ छोराछोरीसित? त्यसलाई मौनताको ताडना भन्छन्। त्यो चाहिँ जहिले पनि छोराछोरीलाई रिस उठाउने हुन्छ, सम्बन्धहरूलाई टाढा बनाउने हुन्छ अनि विद्रोही बनाउने हुन्छ। मौनताको ताडना बाइबलमा त्यसको उदाहरण छ, मौनताको ताडना दिएको एकजना बुवा। दोस्रो शमूएलमा हेरौँ, दोस्रो शमूएल। अनि यो मौनताको ताडना दिने बुवा चाहिँ दाउद हो, अनि यो मौनताको ताडना पाउने छोरा चाहिँ अब्शालोम हो। दोस्रो शमूएल 13 अध्यायमा जाउँ पहिला। अब यो घटना सबै हामी बयान गर्ने छैनौँ, तर थोरै बताउने हो भने चाहिँ अम्नोन दाउदको एउटा पत्नीबाटको छोराले तामार दाउदको अर्को पत्नीबाटकी छोरी, जुन सम्बन्धले उसको बहिनी पर्थ्यो, उसलाई बलात्कार गर्छ उसले, अम्नोनले। तामारको दाजुको नाम अब्शालोम हो। त्यो केही समय बित्छ, दाउदलाई थाहा हुन्छ, तर दाउदले के पनि गर्दैन अम्नोनलाई। अब्शालोमलाई यो ठिक लाग्दैन। अनि 2 वर्ष बित्छ, अब्शालोमले चाहिँ अम्नोनलाई मारिदिन्छ, न्याय उसले आफैले गर्छ। अनि गलत थियो आफ्नो भाइलाई त्यसरी मार्नु, तर उसले मारिदिन्छ बदलाको भावनाले। अनि के हुन्छ भने अम्नोन मारियो, दाउदमा खबर पुग्छ, अब्शालोम चाहिँ गसुरमा भाग्छ। 38 पद हेरौँ, 13 अध्यायको 38 पद छोटकरीमा हेरेका छौँ यहाँ, 13 अध्यायको 38। यसरी अब्शालोम भागेर गसुर गए र त्यहाँ 3 वर्ष बसे। अब हिसाब गर्दै गर्नुहोस् ल, गसुरमा कति वर्ष बसे रहेछ? 3 वर्ष। दाउदको हृदय चाहिँ कस्तो थियो नि, ए जाओस् भागोस्, त्यस्तो खालको त अलिक थिएन जस्तो सुरुमा। 39 पद पढौँ त। अनि राजा दाउदको मनले अब्शालोम कहाँ जाने तिर्सना गरिरहेको थियो। दाउदको मन त थियो छोराप्रति, किनकि अम्नोनको विषयमा उनले सान्त्वना पाएका थिए, किनभने तिनी मरिसकेका थिए, जे भयो भयो भन्ने खालको व्यक्ति जस्तो छ दाउद चाहिँ यहाँ। जे होस् अब्शालोमप्रति थियो उसको हृदय, तर के गर्छ भने उसले एक शब्द पनि बोल्दैन, एक शब्द पनि छोराका खबर पुर्याउँदैन। कति वर्ष बितिसक्यो गसुरमा? 3 वर्ष। त्यसपछि के हुन्छ? त्यसपछि चाहिँ योआबले दाउदलाई मनाउँछ, छोटकरीमा भनौँ, अनि अब्शालोमलाई गसुरबाट फिर्ता ल्याइन्छ। अनि त्यो चाहिँ 14 अध्यायमा हो। अब्शालोम चाहिँ गसुरबाट फर्केर यरूशलेम आउँछ, अनि यरूशलेम आएर फेरि अर्को 2 वर्ष बित्छ। 28 पदमा, 14 को 28मा, यसो गरौँ, 24 पद पढौँ पहिला।
14:24। अब उसको हृदय त थियो वास्तवमा अब्शालोमप्रति, तर दाउदको निर्णय हेर्नुहोस्, यो 3 वर्षमा दाउदको हृदय अलिकति कठोर भएको हो कि जस्तो देखिन्छ। 24 पद, 14:24। अनि राजाले भने फर्केर आएपछि, त्यो आफ्नै घरतिर लागोस् र मेरो मुख नदेखोस्। तब अब्शालोम आफ्नो घरतिर लागे र राजाको मुख देखेनन्। 3 वर्ष भइसकेको थियो बुवालाई नभेटेको, छोरालाई नभेटेको। त्यसपछि अर्को कति वर्ष बित्छ, 28 पदमा हेरौँ त। अनि अब्शालोम यरूशलेममा कति वर्ष? पुरा 2 वर्ष बसे। भनेपछि कति वर्ष भयो जम्मा जम्मी? 5 वर्ष भइसक्यो। अनि के हुन्छ? राजाको मुख देखेका थिएनन्, आफ्नो बुवाको अनुहारै देखेको छैन, बुवाबाट खबर पनि पाएको छैन। एउटा खबर आउँछ उसलाई 3 वर्षपछि। के खबर आउँछ भने बुवाले भन्नुभएको आफ्नै घर जाऊ, बुवाको अनुहार नहेर, त्यस्तो पो खबर आउँछ। 5 वर्ष बितिसक्यो, बुवा छोराको कुरा भएको छैन। लामो समय, निकै लामो समय हो यो। अब्शालोमले चाहिँ भेट्न खोजेको थियो, दुई दुईपल्ट उसले खबर पुर्याउँछ। 29 पद पनि हेरौँ यसैको। यसकारण अब्शालोमले योआबलाई उनलाई राजा कहाँ पठाउन भनी बोलाए, तर उनी तिनी कहाँ आउन चाहेनन्। अनि जब तिनले दोस्रो पल्ट पठाए तब पनि उनी आउन चाहेनन्। दुईपल्ट कोसिस त गरेको, तर यहाँ योआबले यहाँ के पनि गरेको छैन। जे होस्, कोसिस गरेको छ अब्शालोम, एकचोटि बुवासँग भेटाइदियो, म कुरा गर्छु बुवासित। अब के कुरा गर्न सोचेको थियो? माफी माग्न सोचेको थियो कि बुवाले अलिकति मिठो बोल्दै हुन्थ्यो, के सोचेको थियो थाहा छैन हामीलाई, त्यो बताएको छैन। तर के छ भने यो 5 वर्षको यो मौनताको ताडनाले चाहिँ अब्शालोमको हृदयमा चाहिँ गहिरो खालको घाउ बनाइरहेको थियो। अब्शालोमको हृदयमा तितोपनालाई उमारिरहेको थियो। अब्शालोमको हृदयमा बुवादेखि पराईपनालाई पनि यहाँ उमारिरहेको थियो। दाउदले चाहिँ आफ्नो छोरासँग खबर पुर्याउन वा कुरा गर्न छोरालाई अब के गर्नुपर्छ भन्ने उसले बताउनु पर्थ्यो, उनीहरूलाई पुनर्स्थापित गर्न खोज्नु पर्थ्यो। त्यो नगरेकोले चाहिँ अब अब्शालोमको हृदय आफ्नो बुवाप्रति तितो हुन थाल्छ, विद्रोही हुन थाल्छ। त्यहाँ प्रेमपूर्वक सुधार गर्नु पर्थ्यो। अब्शालोम के पनि भनेछ भने बरु म मर्न तयार छु, मेरो गल्ती त्यहाँ मलाई बुवाले भन्नुहुन्छ भने। 32 पद हेरौँ त, 32। अनि अब्शालोमले योआबलाई जवाफ दिए, हेर म किन गसुरबाट आएँ, मलाई त अझ त्यहीँ रहनु नै असल हुने थियो। भन्न म तिमीलाई राजा कहाँ पठाउन सकौँ भने यहाँ आऊ भन्दै तिमी कहाँ पठाएको भनेको म यहाँ आएर के फाइदा भयो त? त्यहाँ पनि बुवादेखि टाढा, यहाँ पनि बुवादेखि टाढा, के फाइदा भयो? यसकारण अब मलाई राजाको मुख हेर्न देऊ र ममा केही अधर्म छ भने उहाँले मलाई मारुन्। म बुवासँग कुरा गर्न चाहन्छु, तर्क गर्न चाहन्छु, यदि म दोषी हो भने मृत्युदण्ड पनि मलाई ठिक छ। त्यस्तो खालको थियो उसको। तर केही पनि खबर आउँदैन। मौनताले बोल्छ वास्तवमा, अनि मौनतालाई गलत अर्थ लगाइन सक्छ। हामीलाई के सजिलो लाग्छ भने भन्नुभन्दा चुप्पै लाग्छु भन्न सजिलो लाग्छ। अरू मान्छेहरूसँग पनि भन्नुभन्दा चुप्पै लाग्छु, चुप्पै लाग्छु, म केही बोल्दिनँ। तर मौनताले बोल्छ। प्राय मौनताले गलत अर्थ लगाइदिन्छ। अब्शालोमले चाहिँ आफ्नो बुवाको मौनतालाई कसरी अर्थ लगाइरहेको थियो भने बुवाले मलाई इन्कार गर्नुभएको छ, बुवा म प्रति उहाँको वितृष्णा छ, बुवाले मलाई घृणा गर्नुहुन्छ भन्ने उसले अर्थ लगाइरहेको थियो। यसले गर्दा के हो भने बुवासितको सम्बन्ध बिग्रियो उसको। यसरी सम्बन्धभित्रको मौनताले गलत अर्थ लगाइदियो भने त्यहाँ शैतानले ठाउँ पाउँछ अनि त्यसले चाहिँ जहिले पनि नराम्रो प्रतिफल ल्याउँछ। अब्शालोमले चाहिँ अब कसरी बुवा कहाँ खबर पुर्याउने, मेरो हृदय के भइरहेछ, मेरो मनमा के भइरहेछ। अनि अब्शालोमले चाहिँ आफ्नो मनमा जे भइरहेको थियो यो 5 वर्षभरि त्यसलाई चाहिँ एउटा चित्रको रूपमा देखाइदिन्छ। कसरी भने 30 र 31 पदमा हेरौँ, 14 30 र 31 पद। यसैले तिनले अब्शालोमले आफ्ना नोकरहरूलाई भने, हेर योआबको बारी मेरो बारीको नजिकै छ र त्यहाँ तिनको जौ छ, जाओ त्यसमा आगो लगाइदेऊ। तब अब्शालोमका नोकरहरूले त्यस बारीमा आगो लगाइदिए। तब योआब उठेर अब्शालोमका तिनको घरमा आएर गएर तिनलाई भने, तपाईँका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? त्यसैले योआबको बारीको आगो चाहिँ वास्तवमा अब्शालोमको हृदयको आगोको एउटा चित्र थियो। उसले भन्दै थियो मेरो हृदय यति जलिरहेको छ, मलाई बुवा कहाँ पुर्याइदिनु पर्यो।
किन बुवाले मेरो अनुहार हेर्न चाहनुहुन्न, किन बुवाले मेरो कुरा सुन्न चाहनुहुन्न, म केही तर्क गर्ने थिएँ उहाँसित, म केही भन्ने थिएँ उहाँसित, यदि म गल्ती नै हो भने मलाई मारे पनि ठिक थियो। तर दाउदले प्रेम अनि त्यहाँ आवश्यक ताडना जे जे पर्थ्यो सजाय सहित त्यहाँ बोल्नु पर्थ्यो, कुरा गर्नु पर्थ्यो, तर त्यो नगर्नाले चाहिँ समस्या भयो। पछि अब्सालोमले विद्रोह नै मचायो, दाउद नै भाग्नु पर्यो त्यहाँबाट। यसले परिवारभित्र चाहिँ सिक्नुपर्छ हामीले यी पाठहरू। मौनताको ताडना चाहिँ यो उपचार होइन, त्यो समस्या हो। कतिचोटि त्यसो भनिन्छ, म बोल्दिनँ तिमीसित, अथवा नभनिकन उसले पत्ता लगाओस् उसको गल्ती के हो, म भन्दिनँ। अनि केही काम बिगारेछ, केही बोल्नुहुन्न बुवा, केही भन्नुहुन्न मम्मीले, सम्बन्धै राख्नुहुन्न। त्यसले चाहिँ विद्रोह ल्याउँछ, निराश बनाउँछ। छैटौँ कुरा, कुन चाहिँ कुराले छोराछोरीहरूलाई रिस उठाउँछ र निराश बनाउँछ? छैटौँ कुरा चाहिँ हो, यो सँगसँगै अलिअलि जोडिएको जस्तो छ यो। छैटौँ कुरा चाहिँ हो, छोराछोरीहरूको कुरा नसुन्दिनाले, भनेको उनीहरूको कुरालाई खासै महत्त्व नदिनाले। के भन्न छ उनीहरूको, के भन्न चाहन्छन्, धेरै बोल्न चाहन्छन् उनीहरू खास, तर महत्त्व नदिनु र नसुन्नुले चाहिँ त्यहाँ रिस उठाउँछ। भजन सङ्ग्रह 40 अध्यायमा जाउँ एकचोटि। भजन सङ्ग्रह 40 अध्याय 1 पदमा हामी हेर्नेछौँ। त्यसै कतिपटक चाहिँ बुबाहरूले नै आफ्नो छोराछोरीहरूलाई आफूदेखि टाढा बनाइरहेको हुन्छ, व्यवहार गर्न नजानेर। ठिक गरेको छु जस्तो लाग्न सक्छ, तर त्यहाँ सम्बन्धमा समस्या आइरहेको हुनसक्छ। भजन सङ्ग्रह 40:1 यसरी दाउदले भन्छन्, मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार के गर्नुभयो, सुन्नुभयो। छोराछोरीहरू जहिले पनि हुर्किरहेको हुन्छन्, उनीहरूको सोचाइहरू जहिले पनि बदलिरहेको हुन्छ। मान्छे परिवर्तनशील छ, परमेश्वर मात्र हुनुहुन्छ जो बदलिनुहुन्न। उहाँ बदलिनु पर्यो भने उहाँ परमेश्वर होइन, उहाँ जे हुनुहुन्छ सिद्ध हुनुहुन्छ, कहिले बदलिनु पर्दैन। उहाँ अझ असल बन्न सक्नुहुन्न, किनभने सिद्ध रूपमा असल हुनुहुन्छ, कम उहाँ असल हुन सक्नुहुन्न। तर हामी चाहिँ परिवर्तनशील छौँ। जस्तै उदाहरणको एउटा उदाहरण हेर्ने हो भने एउटा सानो बच्चालाई विचार गरौँ, भर्खर जन्मेको छ, अनि पहिलो 5 वर्षलाई धेरै वास्ता गरिनुपर्छ, धेरै उसको ख्याल राखिनुपर्छ। धेरै बिरामी हुन्छन्, अब भर्खर संसारमा आएको छ उनीहरू, नयाँ नयाँ भाइरसहरू, हाम्रो लागि त पुरानो भइसक्यो, उनीहरूलाई नयाँ नयाँ हो, त्यहाँ सङ्क्रमण भइरहेको हुन्छ, रोगसँग लड्नु परेको हुन्छ, ज्वरो आइरहन्छ, भइरहन्छ। पहिलो 5 वर्ष धेरै ख्याल राख्नुपर्छ, मलाई डक्टरले भन्नुभयो। अनि किनभने धेरै बिरामी भइरहन्थ्यो, गइरहन्थेँ, अनि किन यो भइरहन्छ भन्थेँ मैले डक्टरलाई। डक्टरले भन्नुहुन्थ्यो, अब 1-2 वर्ष पर्खिनुहोस्, त्यो ठुलो छोराको विषयमा, जब 6 वर्ष हुन्छ त्यसपछि तपाईँ आउनै पर्दैन, किनभने 6 वर्षपछि उनीहरू पुरै बदली हुन्छ, उनीहरूको शरीरले धेरै रोगसँग लडेर उनीहरू अब लड्न सक्ने भइसकेको हुन्छ, परिवर्तनशील हुन्छ, उनीहरू बदलिन्छन्। अनि त्यस्तै नै भए पनि। तर अर्कोतर्फ चाहिँ अर्को खालको के हुन्छ भने परमेश्वरले एक प्रकारको छोराछोरीहरूमा एउटा डिजाइन उहाँले राख्नु भएको छ, एउटा रचना उहाँको छ, अनि उहाँले राखिदिनु भएको कुरा हो। अनि यो चाहिँ एकजना प्रचारकले मलाई सिकाउनु भएको, अनि त्यो निकै महत्त्वपूर्ण थियो कि पहिलो 12 वर्ष चाहिँ छोराछोरीहरूको हृदय चाहिँ बुवातर्फ हुन्छ अरे। अनि रे मात्र होइन हो, पहिलो 12 वर्ष छोराछोरीहरूको हृदय बुवातर्फ हुन्छ, उनीहरूले खोज्छन्, कहाँ बसिरहन्छ, दौडिरहन्छ, कहाँ कहाँ हुनुहुन्छ बाबा भन्छ, छेउमा बस्छन्, उनीहरू कुरा गर्न खोज्छन्, टाँसिन खोज्छन्, नजिक आउँछन्, खोज्दै उनीहरू आफै खोज्दै खोज्दै आउँछन्। अनि उहाँले त्यही भन्नुहुन्थ्यो, पहिलो 12 वर्ष तिम्रो छोराले तिमीलाई खोज्नेछ, तर 13 वर्ष पुगेपछि तिमीले तिम्रो छोरा खोज्नुपर्छ। उनीहरूको सोचाइहरू बदलेको छ, अब आउने होइन, उनीहरू चाहिँ अब 13 वर्ष पुगेपछि अब टिनेज लागेपछि विशेष गरी उनीहरूको ध्यान अन्तै के के कता कता हुन्छ। अनि के भन्नुभएको थियो भने तिम्रो छोराको हृदय पहिलो 12 वर्षभित्र तिमीले जित्नुपर्छ। त्यो भने चाहिँ अब टिनेज लागेर ठुलो भएपछि पनि उसको हृदय तिमीसँग भइराख्न सक्छ। त्यो चाहिँ कसरी गर्नुपर्छ भने उनीहरूको कुराहरू सुनिदिने, उनीहरूको वास्ता गरिदिने, उनीहरू महत्त्वहीन छन् भन्ने सन्देश हामीले दिनु हुँदैन। परमेश्वरले पनि यहाँ भनेछ, जब मैले पुकारेँ उहाँ झुक्नुभयो, दाउदले भन्छन्, मेरो बिन्ती मेरो पुकार सुन्नुभयो। उहाँ सुन्ने परमेश्वर हुन्छन्। कसरी हुन्छ नि, उहाँ झुक्नुहुन्छ हामीतर्फ। भन त के भन्न खोजेको होइन, एउटा ठुलो मान्छे सानो बच्चा दौडेर आएर उसको घुँडा समाउँछ, अङ्कल अङ्कल भन्छ, झुक्छ, भन त बाबु है। परमेश्वर त्यस्तो हुनुहुन्छ। यहाँ मुख्य कुरा के हो भने तपाईँको छोराछोरी तपाईँसँग आफ्नो मनको कुरा गर्न आउन सङ्कोच मान्ने खालको बनाउनु भएको छ कि उनीहरू खुसियात आउन सक्छन्? मेरो बुवाले मेरो कुरा सुन्नुहुन्छ, सुन्नुहुन्छ, खालि कानमा छिराउनुहुन्छ मात्र होइन, यहाँ विचार गरिदिनुहुन्छ, के छ मलाई यहाँ आवश्यक परेको बुझिदिनुहुन्छ। किन कतिपटक छोराछोरीहरू आँखाको अगाडि त पर्छन् तर कानको अगाडि पर्दैनन्। उनीहरू के के कराएर आउँछ तर वास्ता गरिँदैन, उनीहरू के आवश्यकता हुन्छ तर सुनिँदैन। अनि खालि ए मलाई डिस्टर्ब नगर, ए मेरो नजिक न उता जाऊ, म बिजी छु भनेर धेरै व्यस्त भइन्छ। परमेश्वरको बारेमा चाहिँ यहाँ भजनसङ्ग्रह 40:1 के बताएको छ भने उहाँ सुन्नुहुन्छ, उहाँ सुन्ने परमेश्वर हुनुहुन्छ, उहाँ आफै झुकेर सुन्नुहुन्छ। हाम्रो कुराहरू उहाँको लागि महत्त्वहीन छैनन्। सानो कुराहरू पनि उहाँका लान सक्छौँ अनि त्यो सानो कुरालाई पनि उहाँले महत्त्वको साथ सुनिदिनुहुन्छ, होइन त? कहिले तपाईँलाई त्यस्तो लाग्यो यो त सानो कुरा जस्तो लागेछ, यो सानो कुरा त प्रभुले सुन्नुहुन्न जस्तो लाग्यो कहिले? मलाई त कहिले पनि लागेको छैन। एकदम ठुलो समस्या मात्र लानुपर्छ प्रभुका। कहिले कहीँ भनेको छ सानो तिनो तिमी आफै हेर, ठुलो मात्र ल्याऊ मका, होइन। उहाँले कान दिनुहुन्छ जहिले पनि, उहाँले सुन्नुहुन्छ। किनभने हाम्रो लागि त ठुलो हो नि त त्यो, प्रभुको लागि सानो, तै पनि उहाँले बुझिदिनुहुन्छ। यहाँ भनेको छ उहाँ झुक्नु भयो र सुन्नुभयो। उहाँ झुक्नुहुन्छ, उहाँ यति दयालु हुनुहुन्छ, हाम्रो पुकार सुन्न उहाँ आफै झुक्नुहुन्छ। यसले उहाँको दयालु गुण देखाउँछ भने अर्कोतिर हामी कति तल छौँ भन्ने पनि देखाउँछ कि उहाँ झुक्नुपर्छ हामीतर्फ। दाउदले चाहिँ म कति तल छु तैपनि झुक्नुहुन्छ। कतिसम्म झुक्नुहुन्छ परमेश्वर? स्वर्गदेखि क्रुससम्मै झुक्नु भयो, त्योभन्दा तल झुक्ने ठाउँै छैन। अर्को कुरा उहाँले सुन्नुहुन्छ। दाउदले यो महसुस गरेका थिए, दाउद यो निश्चित थिए, उहाँले सुन्नुभयो, उहाँ सुन्नुहुन्छ। अनि त्यसैले हामीलाई प्रार्थना गर्न किन साहस मिल्छ भने उहाँ सुन्नुहुन्छ। तर प्रश्न आउँछ कसको चाहिँ कुरा सुन्नुहुन्छ उहाँले? हामीलाई लाग्ला पापीहरूको सुन्नुहुन्न, होइन, सुरुमा उहाँले पापीहरूको सुन्नुहुन्छ नि। कति पापी? दोस्रो इतिहासमा जाउँ त। यति दुष्ट, यति दुष्ट पापीको एउटा प्रार्थना धरी उहाँले सुन्नुभयो। मनस्से भन्ने यहुदाको शासक मनस्से यति दुष्ट मानिस थिए। दोस्रो इतिहास 33 अध्यायमा यति दुष्टताले भरिएका मानिस थिए कि 33 अध्यायको 1 देखि 10 पदसम्म नै यो व्यक्तिको दुष्टताको एकपछि अर्को बयान गर्नुभएको छ उहाँले। यस्तो पनि भन्ने गरिन्छ कि यशैया भविष्यवक्तालाई आराले चिरेर मार्ने शासक चाहिँ मनस्से थिए भनेर पनि भनिन्छ। यशैया मात्र होइन, यशैयालाई मार्न मनस्सेलाई ठुलो कुरो थिएन। मनस्सेले आफ्नै छोराहरूलाई धरी हिन्नोमको बेसीमा आगोमा होम गरेका थिए। अब 33 अध्याय 1 देखि 10 पद पढ्यो भने हामी यहाँ एकपछि अर्को गर्दै गर्दै मनस्सेको दुष्टता हामी देख्छौँ। 6 पद हामी हेरौँ, 33:6। अनि तिनले आफ्ना छोराहरूलाई हिन्नोमको छोराको बेसीमा आगोमा होम गरे। यो त कति निर्दयी थियो होला। त्यो आगोमा होम गर्दा त्यो बच्चाहरूको रुवाई, चिच्याहट अनि बच्चाहरूको पीडालाई मनस्सेले केही ठान्थेन। एकजनालाई होइन, एकजना त्यसरी होम बलि गरेर हो त धेरै गाह्रो हुँदो रहेछ भनेको भए हुन्थ्यो। यहाँ त छोराहरूलाई भनेको छ। तिनले शकुन हेर्थे, मन्त्र तन्त्र गर्थे, जादु गर्थे, भूत प्रेत खेलाउनेहरू र टुनामुना गर्नेलाई चलाउँथे। तिनले परमप्रभुलाई रिस उठाउन उहाँको दृष्टिमा धेरै दुष्ट काम गरे। भविष्यवक्ताहरू पठाउनु भयो तर भविष्यवक्तालाई पनि मारिदिए, कुराहरू सुनेनन्। यदि मनस्सेको शासक म भएको भए उसलाई आकाशबाट चट्याङ उसको टाउकोमा पड्काएर मैले सजाय दिने थिएँ होला। परमेश्वरले मनस्सेलाई सजाय दिनुहुन्छ, तर कसरी? 10 पद हेरौँ, 33:10। अनि परमप्रभु मनस्से र तिनका मानिसहरूसँग बोल्नुभयो, तर उनीहरूले मानेनन्। यसै कारण परमप्रभुले उनीहरूमाथि अश्शूरका राजाका सेनापतिहरू ल्याउनु भयो, अनि तिनीहरूले मनस्सेलाई अङ्कुशेहरूले पक्रे, तिनलाई पित्तलका नेलहरूले कसे र तिनलाई बाबेलमा लगे। एकदम कष्ट पर्छ मनस्सेलाई। 12 पद, मनस्सेको आवाज बदलिन्छ। अनि जब तिनलाई कष्ट पर्यो तब तिनले परमप्रभु आफ्ना परमेश्वरसित बिन्ती गरे र आफ्ना पिता पुर्खाहरूको परमेश्वरको सामु आफूलाई साह्रै नम्र तुल्याए।
र उहाँलाई के गरे? प्रार्थना गरे। पढ्दै जाउँ, यो दुष्ट मनुष्य। अनि उहाँले तिनको प्रार्थना ग्रहण गरेर तिनको बिन्ती के गर्नुभयो? सुन्नुभयो र तिनलाई यरूशलेममा तिनको राज्यमा फर्काएर ल्याउनु भयो। परमेश्वर यति दयालु हुनुहुन्छ। मनुष्य जस्तो दुष्ट व्यक्तिको प्रार्थना सुन्नुहुन्छ जब उसले पश्चाताप गरेर आफूलाई नम्र तुल्यायो। हामीलाई कहिलेकाहीँ कुनै कुनै मान्छे देखेर लाग्छ यो मान्छे त नरकको योग्य छ भनौँला। हो, ऊभन्दा बढी हामी होला, तर अझ बढी कोही होला। र परमेश्वरले त्यसरी सोच्नुहुन्न, उहाँले पर्खनुहुन्छ कहिले आफूलाई नम्र तुल्याउला, कहिले उसको स्वर मतिर उचाल्ला अनि म बचाउनेछु। पुकार सुन्ने परमेश्वर हुनुहुन्छ। उहाँले प्रार्थना सुन्नुहुन्छ, पुकार सुन्नुहुन्छ उहाँले। प्रभु येशूमा पनि, प्रभु येशूले पनि त्यो उहाँ जब संसारमा हुनुहुन्थ्यो, उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँको दायाँ र बायाँ कुकर्मीहरू थिए, दुवैजनाले उहाँलाई निन्दा गरेका हुन्। सुसमाचारको पुस्तकमा तुलना गर्दा दुवैले उहाँलाई निन्दा गरे, दुवैले उहाँलाई खिसी गरे। तर एकछिनपछि एकजनाको मन बदलिँदो रहेछ, बदलियो। त्यहीँ भर्खरै खिसी गर्दै थियो, तर एकैछिन उसले के सोच्यो, उसको मन बदलिन्छ, उसले पश्चाताप गर्छ, उसको मन फर्किन्छ र उसले उहाँलाई भन्छ, अर्को साथीलाई भन्छ, हामी योग्य दण्ड पाएका छौँ, हामी दण्ड पाउन योग्य छौँ, तर उहाँ त केही उहाँले गल्ती गर्नु भएको छैन। अनि उहाँलाई भन्छ उसले, अब उसको बिन्ती चढाउन थाल्छ, प्रभु तपाईँ प्रभु हुनुहुन्छ। उसले भन्छ तपाईँ बौरी पनि उठ्नुहुन्छ। उसले भन्छ तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिदिनुहोस्, यति भनेको थियो। एक सेकेन्ड पनि ढिलो हुँदैन, उहाँले प्रभु येशूले जवाफ दिनुहुन्छ त्यो क्रुसबाट, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यहीँ सुन्नुभयो उहाँले। परमेश्वर त्यस्तो हुनुहुन्छ। अनि के बुवाहरू त्यस्तो हुनु पर्दैन र? आमाहरू त्यस्तो हुनु पर्दैन र? यदि यी दुष्टहरूको प्रार्थना धरी सुनेर उनीहरूलाई धर्मी जन तुल्याउनुहुन्छ परमेश्वरले भने आफ्ना जनहरूको प्रार्थना झन् बढी सुन्नुहुन्छ। उहाँको गुण, उहाँको स्वभाव, उहाँको चरित्रमा दया छ, करुणा छ, विश्वासयोग्यता, अनुग्रह छ। अनि उनीहरूले हेर्छन् बाइबलमा परमेश्वर यस्तो हुनुहुन्छ, तर घरमा आउँछन् बुवा त अर्कै हुनुहुन्छ, कठोर हुनुहुन्छ, कुरा सुन्नुहुन्न, रिसाउनुहुन्छ खालि, अनि उनीहरू तोडिन्छन्, निराश हुन्छन्, उनीहरूलाई रिस उठ्छ त्यो अर्थमा। त्यसैले जहिले पनि जब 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 हरेक पटक जब तपाईँको छोराछोरीहरू तपाईँका बुवा वा आमाका के भन्न आएको हुन्छन् भने हामीले के बुझ्नुपर्छ नि, उनीहरूको हृदयमा एउटा के छ, आशा छ, मेरो बुवाले सुन्नुहुन्छ, त्यही भएर त आइरहेछन् नि। तर त्यो आशा मऱ्यो भने अनि आउनु छोड्छन् उनीहरू। अनि त्यसपछि तपाईँ उनीहरूको पछि लाग्नु छ भने उनीहरूले सुन्ने छैनन्। त्यसैले सजिलो भइदिनुहोस् उनीहरूको कुराहरू सुन्नलाई। ठिक छ, त्यहाँ गर्न सकिने कुराहरू छन्, उनीहरू भनेको कुरा ठिक छैन, उनीहरूलाई सम्झाउन सकिन्छ, सिकाउन सकिन्छ, मौकाको रूपमा लिन सकिन्छ। त्यसैले उनीहरूलाई निराश चाहिँ बनाउनु हुँदैन। सातौँ कुरा, अनि सायद अन्तिम यही हुनेछ यो पहिलो बुँदामा, छोराछोरीहरूसँग प्रशस्त समय नबिताउनाले, छोराछोरीहरूसँग प्रशस्त समय नबिताउनाले। एकचोटि व्यवस्था 6 अध्यायमा जाउँ। व्यवस्था 6 अध्यायको 6 र 7 पद हामी हेरौँ। व्यवस्थाको पुस्तक 6 अध्यायको 6 र 7 पद हुन्छ, म पढ्छु। अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। 7 पद ध्यान दिएर पढ्नुहोस् यहाँ। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। त्यसपछिको शब्दहरूमा एउटा सङ्केत चाहिँ यहाँ के छ कि परमेश्वरले यो मानिलिनु भएको थियो कि इजरायलका बुबाहरूले आफ्नो छोराछोरीहरूसँग प्रशस्त समय बिताउनेछन् भन्ने मानिलिनु भएको हामी देख्छौँ। कसरी भन्नुहुन्छ? तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै के गर्नु? कोसित? छोराछोरीहरूसित। अनि यहाँ के भन्दै हुनुहुन्छ नि, तिमीले, मलाई थाहा छ तिमीले प्रशस्त समय बिताउनेछौ, तिमी घरमा, बाटोमा बस्दा, उठ्दा त्यहाँ सँगै छ, समय बिताऊ छोराछोरीहरूसँग। त्यसैले उनीहरूलाई समय दिनुपर्छ भन्ने उहाँले सिकाउनु भएको छ। समय दिँदैनौँ भने चाहिँ उनीहरूले के बुझ्छ भने मेरो बुवाको लागि मभन्दा महत्त्वपूर्ण कुराहरू अरू छन् भन्ने बुझ्न सक्छ। अब त्यो सन्तुलित हुनुपर्छ हो, त्यहाँ गर्नुपर्ने कुराहरू छन्, त्यहाँ कामहरू छन्, तर परिवार भनेको परिवार हो। अनि यदि तपाईँले समय बिताउनु भएको छैन भने जब उनीहरू टिनेजमा पुग्नेछन्, उनीहरू समय बिताउने अर्को साथीहरू भेट्नेछन्। तपाईँले अहिले कुरा सुन्नुभएको छैन भने टिनेजमा उसले अर्को साथीहरू प्रशस्त भेट्नेछन् जसले उनीहरूको कुराहरू सुन्नेछन्, जसले आफ्नो कुराहरू उनीहरूलाई सिकाउनेछन्। अनि जे तपाईँले सिकाउनु पर्थ्यो त्यसको ठिक उल्टो अर्कोले सिकाइदिनेछ। अनि फलस्वरूप के हुन्छ? यस्तो भन्छ नि, सानोमा त ठिकै थियो मेरो बाबु, यो टिनेज लगाएपछि के भयो के भयो, केही भएको होइन। सानोमा नै तपाईँले उसलाई केही हुने बाटो देखाइदिनु भएको हो, सानोमा नै उसको हृदय नजित्नु भएको हो। अनि त्यो चाहिँ टिनेजमा देखिएको मात्रै हो, जितिनुपर्छ उनीहरूलाई। यहाँ भन्नुहोस्, सँगै हौ, घरमा बस्दा बाटोमा हिँड्दा सँगै हौ त्यहाँ। त्यसैले छोराछोरीहरूसँग असल सम्झनाहरू बनाउनुपर्छ, पछिको लागि पनि समय बिताउनुपर्छ। उनीहरू एक दिन ठुला हुनेछन् अनि उनीहरू स्वतन्त्र पनि हुनेछन् आफ्नो परिवार बनाउन। उनीहरू सधैँ तपाईँको काखमा हुने छैनन्, सधैँ अँगालोमा हुने छैनन्। अनि एक दिन तपाईँले भन्नुहुनेछ, कहाँ गयो त्यो समय, त्यस्तो समय थियो हाम्रो, कहाँ गयो त्यो? त्यो बितेर जान्छ। सानो छोराहरू जहिले पनि साना हुँदैनन्, ठुला हुन्छन्। त्यसैले प्रेम देखाइनुपर्छ, उनीहरूलाई व्यक्त गरिनुपर्छ, म तिमीलाई प्रेम गर्छु। परमेश्वर पिताले धरी आफ्नो पुत्रलाई जब यहाँ संसारमा हुनुहुन्थ्यो उहाँले यसरी व्यक्त गर्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। बारम्बार त्यो गर्नुभयो, बारम्बार गर्नुभयो। त्यसैले उनीहरू थाहा पाइहाल्छ नि, म बुवा हो, उनीहरू म माया गर्छु नि, बुझिहाल्छ नि। होइन, माया देखाउनु परेको छ, समय बिताउनु परेको छ, अनि आफै पत्ता लगाओस् भनेर नसोच्नु। एकजना वृद्ध व्यक्तिले यसरी भन्नुभएको थियो, वृद्ध विश्वासीले, वृद्ध भइसकेपछि मेरो परिवार छोराछोरीहरू सबै हुर्किसके, सबै गइसके, आफ्नो आफ्नो बाटो लागिसके। यदि सबै कुरा फेरि गर्न मैले सक्ने भए म यो गर्ने थिएँ। मेरो छोराछोरीहरू सानै हुँदा उनीहरूको सामु म मेरो पत्नीलाई प्रेम गर्ने थिएँ। मेरो छोराछोरीहरूसँग म हाँस्ने थिएँ, खेल्ने थिएँ, जिस्कने थिएँ, रमाइलो गर्ने थिएँ। सबभन्दा सानो बाबुको धरी कुरा म ध्यान दिएर सुन्ने थिएँ। अनि म केही हुँ भन्ने नाटक गर्ने थिएन, मेरो कमजोरीहरू मैले स्वीकार गर्ने थिएँ उनीहरूको अगाडि। म फरक तरिकाले प्रार्थना गर्ने थिएँ। मेरो प्रार्थनामा खालि उनीहरूको कमजोरी उनीहरूलाई सुनाउनलाई गर्नुभन्दा मेरो कमजोरी स्वीकार गर्ने थिएँ। मेरो छोराछोरीसँग धेरै अरू काम कुराहरू गर्ने थिएँ, उत्साह दिने थिएँ उनीहरूलाई, प्रशंसा गर्ने थिएँ उनीहरूले गरेको सानो सानो राम्रो कामहरूको। अनि विशेष गरी म परमेश्वरको बारेमा बढी उनीहरूसँग कुरा गर्ने थिएँ। सामान्य काम, सामान्य दिन पनि म प्रभु परमेश्वरलाई देखाउने थिएँ। अब एक दिन तपाईँले त्यो भन्नु होला, तर ढिलो भइसक्छ, अब यो गर्न सकिँदैन, सबै कुरा कहाँ फेरि फेरि गर्न सकिन्छ। अब मेरो ठुलो छोरो टिनेज लागिसक्यो, अब कहाँ फेरि यो 2 वर्ष जस्तो सोचेर व्यवहार गर्न सक्छु, सक्दिनँ, यो त्यो समय गयो। अब फेरि एक दिन ठुलो हुन्छ, विवाह हुन्छ प्रभुको इच्छामा, अनि समय जान्छ एकदम छिटो। त्यसैले छोराछोरीलाई समय दिनुपर्छ, नत्र उनीहरू निराश हुन्छन्। अर्को पक्ष हेरौँ, एफएसी 6:4 हामी जाउँ। एफएसी 6:4 फर्क्यौँ। त्यसैले के गर्नु हुँदैन? रिस उठाउनु हुँदैन। दोस्रो कुरा के गर्नुपर्छ? अर्को चाहिँ यो तिनवटा कुरामा उनीहरूलाई प्रभुको अनुशासनमा पालन पोषण गर्नुपर्छ। अनि त्यही हेर्न लागिरहेछौँ अब। प्रभुको अनुशासनमा पालन पोषण गर्नुपर्छ। प्रभुको अनुशासनमा पालन पोषण गर्ने। अनुशासनको माने के हो? यसको माने चाहिँ हो ताडना दिनु। ताडना, यसको यो अनुशासन भन्ने शब्दको खास अर्थ ताडना हो। अनि यसलाई चाहिँ तालिम भनेर पनि प्रयोग गरिएको छ। अनुशासन राम्रो शब्द हो। तालिम दिनु, ताडना दिनु, उनीहरूलाई हुर्काउनलाई, त्यसै हुर्काउँदैन, तालिम चाहिन्छ, ताडना चाहिन्छ। अनुशासन चाहिँ दुई खालको हुन्छन्। एउटा चाहिँ सूचनात्मक अनुशासन हुन्छ, अर्तीहरू दिइरहेछौँ, यो गरेन यस्तो हुन्छ, यो गरेन त्यस्तो हुन्छ, यो गर्नु हुँदैन। अब मण्डलीमा पनि दुई खालको अनुशासन हुन्छ। एउटा चाहिँ सूचनात्मक हुन्छ, जुन चाहिँ हामी प्रचारहरूबाट भइरहेको छ, अनि वचनको शिक्षा दिँदाखेरि यसरी जिउनुपर्छ, हुँदैन, यो गर्नु हुँदैन, प्रभुको नामको निन्दा गर्नु, सब सूचनात्मक अनुशासन हो। यहाँ तालिम दिने काम भइरहेको छ। अर्को चाहिँ हुन्छ सुधारात्मक अनुशासन। जब त्यहाँ जे भनिएको छ त्यस अनुसार भएन भने चाहिँ त्यहाँ केही कार्य गर्नुपर्ने हुन्छ।
ताडना दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ सुधारात्मक अनुशासन भन्छ। त्यसै अनुशासन भनेको चाहिँ त्यहाँ अर्तीहरू पनि छ, सूचनात्मक कुरा पनि छ, जसले चाहिँ उसको सोचाइलाई तालिम दिइरहेको छ। अनि अर्को त्यहाँ सुधारात्मक पनि छ, जसले चाहिँ उसको इच्छालाई तोड्ने काम गर्छ, जुन खराब इच्छाहरू छन्। अनि उसलाई एउटा पाठ दिन्छ कि पाप वा अनाज्ञाकारिताको प्रतिफल जहिले पनि नमिठो छ। त्यसै यो ताडना, यो सुधारात्मक ताडना वा अनुशासनको तरिका चाहिँ के हो, परमेश्वरले कसरी गर्ने भन्नुभएको छ, यो बुझ्नुपर्छ बुबाआमाले र ठिकसँग गर्नलाई। किनभने प्रभुको वचन नबुझेको समाज मानिसहरूले चाहिँ परमेश्वरको तरिकालाई बेठिक भन्छन् अनि आफ्नै तरिकाहरू गर्छन्। छडी लगाउनु हुँदैन, उसलाई छोडिदिनुपर्छ, आफै बुझ्न छोडिदिनुपर्छ, उमेर भएपछि बुझ्छ। उपहार चाहिँ दिने, बरु राम्रो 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 गरे नि स्याबास भन्ने उपहार दिने, त्यसरी गर्नुपर्छ भनेर भनेको छ। तर परमेश्वरले के भन्नुहुन्छ, यो सुधारात्मक अनुशासन कसरी गर्ने हो? हितोपदेश 29:15, हितोपदेशको पुस्तक 29 अध्यायको 15 पद। प्रभुको तरिका चाहिँ के हो? यो सुधारात्मक अनुशासन जब जुन गर्छौँ, ताडनाको तरिका के हो? छोडिदिने यतिकै के नगरेर कि के हो? हितोपदेश 29:15 यहाँ लेखिएको छ, छडी र हप्कीले बुद्धि दिन्छन्। छडीले मात्र होइन, तर छडी र हप्कीले बुद्धि दिन्छन्। तर छाडा छोडिएको बालक, छाडा छोडिएको बालक भनेको चाहिँ खालि बाटोमा खेल्नलाई होइन, घरभित्र पनि, तर कस्तो छडी र हप्की नपाएकोलाई चाहिँ यहाँ छाडा छोडिएको भनेको छ। खालि बाटोमा यहाँ को को मान्छे खेल्न गयो, त्यो छाडा छोड्यो, त्यस्तो खालको संसारले बुझ्ला। तर यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भने जुन छोराले छडी पाएको छैन, जुन छोराले हप्की पाएको छैन, ऊ चाहिँ छाडा छोडिएको हो। त्यही भनेको छाडा छोडिएको बालकले आफ्नी आमालाई शर्ममा पार्छ। त्यसैले यो पदले स्पष्ट साथ परमेश्वरको तरिका के हो, अनुशासनको ताडनाको तरिका के हो त्यो बताएको छ। त्यो चाहिँ हो यहाँ दुईटा कुरा, छडी र अर्को के हो, हप्की। त्यस्तै हेर्नुहोस् है, छडी र के हो, हप्की हो। हप्की भन्नाले चाहिँ त्यहाँ अर्तीहरू दिइरहेको छ, यो हुँदैन भनेर बताइएको छ, त्यसै छडी मात्र लगाएको छैन। जस्तै केही काम बिगार्यो, दिउँसो केही काम बिगारेछ छोराले, भरे बुवा आउनुहुन्छ, मम्मीले बुवालाई कुरा लाउनुहुन्छ, यस्तो यस्तो गरे नि छोराले दिउँसो, अनि बुवा केले कुट्ने खोज्नुहुन्छ, गएर केही नबोल्नु सिधै गएर गएर ड्याम ड्याम हिर्काउनुहुन्छ अनि फर्किनुहुन्छ, ल आफै बुझ दिउँसो के गरिस्। त्यसो गर्नुभएको छ कोही कोहीले? त्यो त छाडै छोडेको हो। किन छडीले मात्र बुद्धि दिँदैन, हप्की पनि चाहिन्छ। के गरे यहाँ, के भयो यहाँ? अनि त्यो अहिले हेर्नुहोस्, दिउँसो गरेको साँझलाई पर्खेर बस्ने होइन, तुरुन्तै हो, त्यो पनि म बताउने छु पछि। र यहाँ चाहिँ दुईवटा कुरा छ, छडी र हप्की, यो दुवै नै आवश्यक छ, दुवै आवश्यक छ। छडी लगाइनुपर्छ, हप्की दिइनुपर्छ। तर यो छडी भन्ने शब्दलाई चाहिँ यसरी पनि कतिले बुझ्ने गर्छ, यो छडी भनेको साँच्चै भौतिक छडी होइन, यो कुनै हिसाबको सजायको कुरा गरेको अथवा फरक तरिकाले, यो चाहिँ शाब्दिक अर्थमा छडी भन्न खोजेको होइन। कहाँ परमेश्वरले कुट भन्नुहुन्छ त, त्यसै भनेर बुझेर सिकाउने व्यक्तिहरू छन् होइन, तर यो छडी नै हो भन्ने केही हामीलाई प्रमाणहरू छ। जस्तै यो शब्द यशैयामा प्रयोग गरेको छ, यशैया 28, यशैया 28:27 पद। त्यो छडीले यहाँ चाहिँ लाठो भनेको छ। यशैया 28:27 चाहिँ त्यो शब्दलाई यहाँ चाहिँ के भनेको छ भने जिरा पिटिने लाठो, त्यसरी भनेको छ। पढौँ यशैया 28:27। किनभने सुप कुनै झाँट्ने हतियारले झाँटिँदैन, न त जिरामाथि गाडाको चक्का गुडाइन्छ, तर सुप लौरोले र जिरा लाठोले के गरिन्छ, पिटिन्छ। भनेपछि यो जिराको काम गर्दा यसलाई चाहिँ अब त्यसलाई झाँट्नु परेको छ अनि लाठो लगाइँदो रहेछ, अनि त्यही नै हो छडी लगाउने। यहाँ साँच्चै छडी लगाउने नै कुरा गरेको।
दासहरूलाई पनि लगाइन्थ्यो। प्रस्थानको पुस्तक पनि हेरौँ, प्रस्थान 21:20 मा। त्यसैले यो साँच्चै नै हिर्काइने छडीको कुरा गरेका। प्रस्थान 21:20 पद, प्रस्थान 21 अध्यायको 20 पद, दासहरूलाई पनि प्रयोग गरिन्थ्यो। अब अरू थुप्रै पदहरू हेर्न सक्थ्यौँ जहाँ चाहिँ मूर्खलाई पनि प्रयोग गरिएको छ अनि छोरालाई पनि। त्यसैले यो हिर्काइने छडीकै कुरा गरेको हो, यो चाहिँ कुनै अर्को अर्थमा होइन। प्रस्थान 21:20, अनि यदि कुनै मानिसले आफ्नो दास वा आफ्नी दासीलाई लौराले, छडीले के गर्यो, हिर्कायो भनेको छ, र यो त्यसको हातबाट मऱ्यो भने त्यसलाई निश्चय नै दण्ड दियोस्, मर्ने गरी चाहिँ नहिर्काऊ। तर त्यहाँ हिर्काइन्थ्यो लौराले, त्यसैले हिर्काउने नै लौराको कुरा गरिएको हो। अनि यो दुवै महत्त्वपूर्ण छ, छडी र हप्की, छडी र हप्की दुवै नै महत्त्वपूर्ण छ। यो चाहिँ अनुशासनको एउटा हिस्सा नै हो। खालि छडी मात्र लगाउनुहुन्छ, हप्की दिनुहुन्न भने त्यसले ठिक गर्दैन। कतिलाई लाग्छ छोराछोरीलाई ताडना दिने भनेको खालि कुट्ने मात्रै जस्तो लाग्छ नि, कुट्नु मात्रै वा छडीले लगाउनु मात्रै, हप्की दिएको छैन, छडी मात्र लगाएको छ भने त्यसले चाहिँ त्यो बच्चालाई विद्रोही र मूर्ख बनाउँछ। अर्कोतर्फ हप्की मात्रै दिएको छ, छडी चाहिँ लगाइएको छैन भने त्यसले चाहिँ छोराछोरीलाई पुलपुल्याउँछ अनि घमण्डी बनाउँछ। त्यसैले खतरा छ। के पनि गरेको छैन भने त झन् खतरा छ। त्यहाँ बाइबलमा एकजना व्यक्तिको बारेमा हामीलाई बताएको छ जसले चाहिँ हप्काउनु त हप्कायो, छडी लगाएन। को होला? एली हो, बुझ्नुहुन्छ तपाईँहरू। पहिलो शमूएलमा जाउँ एकचोटि। पहिलो शमूएल, यस्तो बुवा छ, हप्काउनु त हप्काएको छ, तर आवश्यक छडी चाहिँ लगाएको छैन। सानैबाट त्यस्तै गर्थ्यो जस्तो देखिन्छ यहाँ। एलीको छोराहरू अधर्मी मानिसहरू थिए। उनीहरूले त्यहाँ होमबलिको लागि ल्याएको त्यो बलिदानको मासुहरू पनि उनीहरूले जबरजस्ती आफ्नो निम्ति लिन्थे। साथै त्यहाँ प्रभुको आराधना गर्न भनेर आएका स्त्रीहरू जो भेट हुने पालमा आउँथे, उनीहरूसँग पनि उनीहरूले व्यभिचार गर्थे, बलात्कार गर्थे। उनीहरूले राम्रो थिएन, उनीहरूको कुराहरू त्यसरी चलिरहेको थियो एलीको छोराहरू। पहिलो शमूएलको हामी 2:22-25, पहिलो शमूएल 2:22-25, पहिलो शमूएल 2:22-25 पढौँ। अनि एली साह्रै वृद्ध भएर उनका छोराहरूले सारा इस्राएलसित गरेका सबै कुराहरू र भेट हुने पालको ढोकामा भेला हुने स्त्रीहरूसँग उनीहरू सुतेको कुराहरू उनले सुने। यो त निकै गम्भीर थियो। 23 पद, अनि उनले उनीहरूलाई भने, तिमीहरू किन यस्ता कुराहरू गर्छौ? किनभने यी मानिसहरूबाट म तिमीहरूको दुष्ट व्यवहारको विषयमा सुन्दैछु। मेरा छोराहरू हो हुँदैन, किनकि जुन समाचार म सुन्दैछु त्यो असल होइन। तिमीहरूले परमप्रभुका जनहरूलाई अपराध गर्न लगाउँदैछौ। कुनै मानिसले अर्को मानिसको विरोधमा पाप गर्छ भने परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ, तर कुनै मानिसले परमप्रभुको विरोधमा पाप गर्छ भने कसले त्यसका निम्ति अन्तर्विन्ती गरिदिने? यति भन्ने छोड्यो। अनि के गर्यो छोराले? तर पनि उनीहरूले आफ्नो बाबुको कुरा सुनेनन्, भनेको आज्ञा पालन गर्नलाई उनीहरूले मानेनन्, किनभने परमप्रभुले उनीहरूलाई मार्न चाहनु भएको थियो। उनीहरूले आफ्नो हृदय कठोर बनाएको थिए, पहिलेबाट त्यस्तै बानी देखिन्छ उसको। केही न केही यहाँ कारबाही गरिनु पर्थ्यो, उनीहरूलाई त्यो ओहदाबाट हटाइनु पर्थ्यो, तर त्यस्तो कहिले पनि गरेको जस्तो देखिँदैन। अनि त्यसैले छोरालाई के थाहा थियो भने भन्नुहुन्छ बुवाले, तर केही गर्नुहुन्न, त्यसैले केही फरक पर्दैन। उहाँले भन्नुहुन्छ, हामी सुन्ने, एउटा कानबाट अर्को कानबाट उडाइदिने र विद्रोही भए। अनि यो चाहिँ के थियो भने एलीले परमेश्वरलाई भन्दा बढी आफ्नो छोराहरूलाई आदर गरेको थियो। 29 पद हेरौँ यसैको 2:29। त के कारणले तिमीहरू मेरो बलिदान र मेरो भेटीलाई लात हान्छौ, जसका विषयमा मैले मेरो निवास स्थानमा गरिने आज्ञा दिएको छु? मेरो प्रजा इस्राएलका सबभन्दा उत्तम भेटीहरूले आफूलाई मोटा बनाउनलाई तिमी एली, तिमी किन तिम्रा छोराहरूलाई मलाई भन्दा बढी के गर्छौ, आदर गर्छौ? प्रभुले त भन्नुभएको छ छडी लगाऊ, प्रभुले भन्नुभएको छ हप्काऊ, तर खास त्यो गरिरहनु भएको छैन भने तपाईँले परमेश्वरलाई भन्दा बढी आफ्नो छोराछोरीलाई आदर गरिरहनु भएको छ। त्यही भन्नुभएको छ उहाँले। प्रतिफल राम्रो थिएन। 3 अध्यायको 11 देखि 13 नै हामी हेरौँ, प्रतिफल के भयो?
3:11-13, पहिलो शमूएल 3:11-13। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, हेर, इस्राएलमा म एउटा काम गर्नेछु कि यसको विषयमा सुन्ने हरेकका दुवै कानहरू झन्झनाउनेछन्। त्यस दिन म एलीको विरुद्ध सबै कुराहरू पुरा गर्नेछु जो मैले उसको घरानाको सम्बन्धमा बोलेको छु। जब म सुरु गर्छु तब म अन्त पनि गर्नेछु, किनभने उसले जानेको अपराधका निम्ति म उसको घरानालाई सदा सर्वदा न्याय गर्नेछु भनी मैले उसलाई भनेको थिएँ, किनकि उसका छोराहरूले आफैलाई दुष्ट बनाए अनि उसले तिनीहरूलाई रोकेन। रोक्नु पर्थ्यो, रोकेन। किन आदर गर्यो उसले आफ्नो छोराछोरीलाई बढी परमेश्वरलाई भन्दा। मन्दिरको काममा उसले राख्नु हुँदैन थियो। त्यसैले बाइबलले चाहिँ हामीलाई के भन्छ भने छडी प्रयोग गरिनुपर्छ, तर त्योसँग हप्की अर्तिर हुनुपर्छ। त्यहाँ यदि गल्ती केही गरिएको छ भने ताकि उसलाई समझ दिन सकियोस्, ताकि उसको त्यो गलत व्यवहार गलत हो भनेर सन्देश पनि उसले पाओस् कानमा, हृदयमा, अनि छडीले पनि उसको भित्री मान्छेले बुझोस् यो गलत हो। त्यसैले खास यो ताडना भनेपछि यो दुवै कुरा आउँछ, छडी र हप्की। खास ताडना चाहिँ आफ्नो बच्चाको गल्तीको भुक्तान उसले गर्नुपर्छ भनेर हिर्काउने होइन रहेछ। यसले गल्ती गर्यो, यसले तिर्नुपर्छ भनेर हिर्काउने होइन रहेछ। त्यो गलत मनोभाव हो त्यो। ताडनाको उद्देश्य चाहिँ के हो भने उसमा चाहिँ परमेश्वरप्रतिको डर र उसको यो चाहिँ एउटा तालिम हो, उसले आफैले सोचेर निर्णय गर्न सकोस् कि यो गलत हो। आया मलाई दुख्छ त्यही भएर त्यो ठिक मनोभाव होइन, मैले गल्ती गरेँ भने मलाई पिट्नुहुन्छ, मलाई दुख्छ, त्यसरी अनुशासन दिनुभएको छैन उनीहरूले केही पनि सिक्न सक्दैन। तर छडी र हप्कीले चाहिँ यो उद्देश्य प्राप्त हुन्छ कि उनीहरू चाहिँ अब सहर्ष आज्ञाकारी हुन्छन्। त्यसैले अनुशासन चाहिँ जहिले शिक्षामूलक हुनुपर्छ, परमेश्वरको वचनको शिक्षामूलक। अनि यसरी गर्दाखेरि चाहिँ यो प्रभावकारी पनि हुन्छ। किन परमेश्वरले छडी लगाऊ, हप्की देऊ भन्नुभएको? यो चाहिँ हामी अब हाम्रो अर्को सभामा हेर्नेछौँ। त्यसैले महत्त्वपूर्ण कुरा यहाँ छ कि फेरि पनि आज हामीले यो मनन गर्न पाएका छौँ कि बुबा आमाहरू अनि विशेष गरी बुबाहरू परमेश्वरको प्रतिनिधि हुनु परेको छ घरमा, ताकि उनीहरूले आफ्नो बुबालाई हेर्दा उनीहरूले भन्न सकुन् परमेश्वर यस्तै हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ चिन्न सकुन्। देखेको बुवाबाट, बुवा र आमा तपाईँहरूमा ख्रिस्ट देखिनु भएको छोराछोरीहरूको अगाडि भनेर कुरा सुन्नुहोस्। परमेश्वर सुन्न रुचाउनुहुन्छ। एउटा पापीको अरू अरू बिन्ती त होइन, उहाँलाई अरू चासो छैन। एउटा पापी उसले मुक्ति पाएको छैन, उसले भन्ला पानी रोकिदिनुहोस् भन्ला, उसले भन्ला मेरो बारीमा मकै उमारिदिनुहोस्, त्यस्तो कुरा उहाँलाई चासो छैन। तर जब उसले भन्छ, आफूलाई नम्र तुल्याउँछ र भन्छ, प्रभु म योग्य छैन, मलाई जीवन दिनुहोस्, अथवा ख्रिस्टमाथि विश्वास गर्छ उसले, जब उसले आफ्नो विश्वाससहित ख्रिस्टलाई लिन्छ, तुरुन्तै परमेश्वरले उसलाई जीवन दिनुहुन्छ। कि प्रार्थना गर्नुपर्छ भन्ने होइन, विश्वास हो। तर उहाँ सुन्न तयार हुनुहुन्छ। त्यो विश्वासको अभिव्यक्ति उहाँ चाहिँ जब उसको हृदयले विश्वास गर्छ उहाँ तयार हुनुहुन्छ। कहिले कहिले प्रतिक्रिया दिन्छ मलाई, कहिले फर्कन्छ, उहाँ तयार हुनुहुन्छ। यदि मनश्शे जस्तो व्यक्तिले मुक्ति पाउन सक्छ भने र प्रभुले सुन्नुहुन्छ भने, यदि साउल जस्तो व्यक्तिलाई परमेश्वरले पावल बनाउनुहुन्छ भने तपाईँहरू झन् साहससहित ख्रिस्टको क्रुसद्वारा उहाँकहाँ आउन सक्नुहुन्छ। साथै हामी विश्वासीहरू पनि प्रभु कहाँ हामी जाउँ अनि हाम्रो बिन्ती सुन्नुहुन्छ। अनि हामी पनि एकअर्काप्रति संवेदनशील हुनुपर्छ, नम्र साथ, प्रेम साथ हामी कुराहरू राख्नुपर्छ अनि प्रभुको महिमा होस् यसबाट। आउनुहोस्, हामी यहाँ छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि ब्रेकमा जान सक्छौँ।